मौसम सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय निकायहरूले यसपटक दक्षिण एसियामा औसतभन्दा बढी पानी पर्ने भनेका थिए। जल तथा मौसम विज्ञान विभागले गत जेठको पहिलो सातातिर नै नेपालमा पनि त्यसै अनुसार धेरै वर्षा हुने पूर्वानुमान सार्वजनिक गरेको थियो। तर यो वर्ष पूर्वानुमान अनुसार अहिलेसम्म पानी परेको छैन। सामान्यतया नेपालको मौसम पूर्वानुमान भारतीय पूर्वानुमानमा आधारित हुन्छ, तर नेपालको आफ्नै किसिमको प्रकृति छ, भौगोलिक विविधता र जटिलता भारतको भन्दा फरक छ। दक्षिण एसियाको समग्र अवस्थासँग नेपालको मौसमी अवस्था पूर्ण रूपले मेल खाँदैन। त्यसैले यस वर्षको मौसम पूर्वानुमान पनि मेल खाएन। नेपालमा ठाउँ विशेषका तथ्याङ्क लिएर वा अनुसन्धान गरेर मौसमको पूर्वानुमान गरिएको छैन। मनसुनका दृष्टिले तराईमा, मध्य पहाडमा वा उच्च पहाडमा फरक फरक हुन सक्छ अथवा पूर्वी, मध्य, पश्चिममा अलग अलग अध्ययन गरिनुपर्दछ, जसले मौसमको एकिन अवस्था देखाउन सक्छ, तर त्यसो हुन सकेन। दक्षिण एसियाली अध्ययन र भारतीय पूर्वानुमानमा आधारित भएर औसतभन्दा बढी पानी पर्छ भनियो, जुन साउनको दोस्रो साता सकिँदासम्म पनि मिल्न सकेको छैन। यद्यपि मनसुन अवधिमा धेरै पानी पर्ने पूर्वानुमानको समयावधि अझै बाँकी छ। यस्तो पूर्वानुमान मनसुन सिजनभरिको हो, त्यसैले अहिले नै नमिलेको भनेर भन्न नसकिने मौसमविदहरूले बताएका छन्। किनभने अझै पानी पर्ने समय छ, तर अनुसन्धानको कमीले गर्दा कहाँ सुक्खा र कहाँ बढी पानी पर्ने भनी एकिन पूर्वानुमान भने हुन सकेन। मौसम सम्बन्धी वैज्ञानिक अध्ययनका लागि नेपालमा पर्याप्त पूर्वाधार र जनशक्ति समेत छैन। त्यसैले मौसम सम्बन्धी पूर्वानुमान गर्नु अत्यन्त कठिन काम हो। अनुसन्धानका लागि पनि अत्याधुनिक उपकरण पर्याप्त हुनुपर्छ, तिनको उचित मर्मत सम्भार हुनुपर्छ, प्रशिक्षित मानव संसाधनको आवश्यकता पर्दछ। पर्याप्त उपकरण र जनशक्ति नभए पनि नेपालका विभिन्न स्थानमा मौसम मापन केन्द्रहरू छन्, जसले अहिलेको मौसमी अवस्थाको मापन गर्ने गर्दछन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा अहिले मनसुनी वायु सक्रिय छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली देखिएको छ। बागमती प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि मध्यम वर्षा भइरहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको जनाइएको छ। मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार साउन 15 गते बिहिबार पनि अधिकांश प्रदेशमा मध्यम वर्षाको सम्भावना छ। केही स्थानमा भने भारी वर्षा पनि हुन सक्नेछ। बिहिबार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभागमा दिउँसो साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहेको छ। बागमती र गण्डकीको पहाडी भूभागमा भने मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। तराई क्षेत्रमा भने अधिकांश प्रदेशमा दिउँसो साधारणतया बदली रहने र थोरै स्थानहरूमा मात्र मध्यम वर्षा हुने अनुमान गरिएको छ। रातिको समयमा तराईका धेरैजसो क्षेत्रमा आंशिक बदली रहनेछ भने एक दुई स्थानमा मध्यम वर्षा हुन सक्ने सम्भावना छ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि दिउँसोदेखि रातिसम्म हिमाली तथा पहाडी भागहरूमा सामान्य बदली रहने र केही स्थानहरूमा मध्यम वर्षा हुने उल्लेख छ। यसैगरी साउन 16 गते शुक्रबार मौसम अझ सक्रिय हुने सङ्केत देखिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा दिउँसो र राति दुवै समयमा धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। पहाडी क्षेत्रमा भने मेघगर्जन र चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रहरूमा पनि आंशिकदेखि साधारण बदली रहनेछ र विभिन्न स्थानहरूमा मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। मध्य प्रदेशमा पनि शुक्रबार दिउँसो र राति दुवै समयमा केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। मध्य प्रदेशमा पछिल्लो समय पानी पर्न सकेको छैन, जसले गर्दा सुक्खा खडेरी लागेको छ। खानेपानीकै हाहाकार देखिएको छ। पर्याप्त पानी नपरे पनि मनसुनी वायुको प्रभाव रहेकाले जुनसुकै बेला पनि पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले बाढी, पहिरो तथा नदीहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। विशेष गरी पहाडी र हिमाली क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन सुझाव दिइएको छ। हिमाली र पहाडी क्षेत्रका कतिपय नदी र खोलाहरूमा बाढी समेत देखा परेको छ। केही दिन अघि मात्रै हुम्लाको नामखा गाउँपालिका 6 तिलगाउँ नजिकको खोलामा आएको बाढीले चारवटा काठेपुल बगाएको थियो। बाढीले तिलगाउँ जोड्ने चारवटा काठेपुल, पानीघट्ट, सार्वजनिक कुलो र खोला छेउमा रहेका बुद्धको स्तूपामा क्षति भएको थियो। खेतबारीमा रोपिएको उवामा पनि क्षति पुगेको छ। साउन 12 गते दिउँसो 4 बजेतिर हुम्लाको तिलगाउँमा एक्कासी बाढी आएको थियो। हुम्लाको तिलगाउँमै त्यसअघि पनि गत जेठ 1 गते बाढी आउँदा पनि क्षति पुगेको थियो। त्यति बेला गाउँको सिरानमा रहेको हिमतालको पानी चुहिएर बाढी आएको विज्ञ टोलीले निष्कर्ष निकालेको थियो।
यस्तै रसुवाको भोटेकोशीमा गएराति ठूलो बाढी आएको छ। बाढी लगत्तै रसुवा, नुवाकोट र धादिङमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। भोटेकोशीको बाढीले नदी तटीय क्षेत्र र त्रिशुली नदी किनारको क्षेत्रमा जोखिम छ। धादिङतर्फ गल्छी गाउँपालिका क्षेत्र हुँदै बग्ने त्रिशुली नदी आसपासका नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार गए राति नै रसुवाको जोखिम क्षेत्रका बासिन्दालाई सूचित गरी कतिपयलाई अहिले सुरक्षित ठाउँमा राखिएको छ। नदीमा जलसतह कम नभएकाले सतर्कता अपनाउन भनिएको छ। आवश्यक परे उद्धारका लागि सुरक्षाकर्मीको टोली पनि परिचालन गरिएको छ। यसअघि पनि गएको असार 24 गते आएको बाढीले बगाएको नेपाल चीन मितेरी पुल रहेको क्षेत्रमा ठूलो क्षति भएको थियो। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार चीनतर्फ ठूलो पानी परेर बाढी आयो या अघिल्लो पटक जस्तो हिमनदी फुट्यो यकिन हुन भने सकेको छैन। भोटेकोशीको बाढीले रसुवागढी स्याफ्रुबेसी सडक फेरि विच्छेद भएको छ। त्यस्तै केही पुल र क्याम्प पनि बगाएको बताइएको छ। यसरी विभिन्न क्षेत्रमा बाढी र पहिरो लगायत मनसुनजन्य विपदहरू देखा परिरहेका छन्। त्यसैले पर्याप्त पानी नपरे पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ। मनसुनी वायु सक्रिय भएकै समयमा भएकाले हेलचेक्राइ नगर्न विज्ञहरूले सचेत गराएका छन्।